नमस्कार, म सुप्रिया कटवाल, तपाईँ हेर्दै हुनुहुन्छ एपी टक टाइम। के विदेशमा बस्ने नेपालीहरू साँच्चै सुरक्षित छन्? के उनीहरूका आवाज नेपालसम्म सुनिन्छन्? र एनआरएनए संस्थाले त्यहाँ बस्ने नेपालीहरूलाई कति सुरक्षित राखेको छ र उनीहरूका हक अधिकारहरूलाई कति सुनिश्चित गरेको छ? यी नै विषयमा आज हामी जवाफ खोज्नका लागि एनआरएनए उपाध्यक्ष रोजिना प्रधान राईसँग हामी कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ रोजिनाजी।
हजुर नमस्ते, धन्यवाद।
सर्वप्रथम यहाँलाई धेरै धेरै बधाई छ, एनआरएनको उपाध्यक्षमा चयन हुनुभएको छ भर्खरै सम्पन्न भएको निर्वाचनबाट। के छ हजुरका योजनाहरू, के छन् उपाध्यक्ष भइसकेपछि?
हजुर, यहाँलाई प्रश्नको लागि धेरै धेरै धन्यवाद। हजुर, र बधाई पनि दिनुभयो। गैर आवासीय नेपाली सङ्घको भर्खरै एकताको अधिवेशन भनेर हामी बृहत एकता भन्न पनि चाहन्छु। 3-4 वर्ष यता संस्था अलिकति गिजलिएको थियो र अहिले एकता भएर हामी काम गर्न अगाडि बढिसकेका छौँ। अहिले भर्खरै इलेक्सन भइसकेपछि म योभन्दा पहिला महिला उपाध्यक्ष थिएँ भने अहिले खुल्ला उपाध्यक्षमा के अरे सेलेक्ट भएर अथवा इलेक्ट भएर आइसकेपछिको योजनाहरू अलिकति त्यस्तो धेरै बृहत त छैन, तर यथार्थपरक अब संस्थाको एजेन्डा नै मेरो एजेन्डा हो। हाम्रो संस्थाको एजेन्डा भनेको नागरिकताको निरन्तरता होइन। 2003 मा इस्टाब्लिस भएदेखि हाम्रो मूल एजेन्डा भनेको न वंशजको नागरिकतालाई निरन्तरता गर्नु, एकपटकको नेपाली सधैँको नेपाली।
हो,
हामी एकपटक नेपालमा जन्म भएपछि अथवा एकपटक हामी नेपाली हौँ भनेपछि सधैँ नेपाली हुनको लागि भनेको हाम्रो वंशजको नागरिकतालाई चाहिँ निरन्तरता दिनुपर्छ। हामी भूगोलमा रहौँ या बाहिर जुनसुकै ठाउँमा रहे पनि हाम्रो नेपाली नागरिकता चाहिँ त्याग्न नपरोस् भन्ने एउटा मूल एजेन्डा। त्यसै अन्तर्गत म वेलफेयर अफ एनआरएनए भन्ने डिपार्टमेन्टमा भर्खरै हाम्रो संस्थाले मलाई दिनुभएको छ नेतृत्व, र त्यो भित्र पनि हामीसँग नागरिकताकै कन्टिन्युटी भन्ने डिपार्टमेन्ट छ, त्यसको चेयर पनि छु म। प्लस अर्को पिएनओ, एकपटक अब आजभन्दा 8औं पुस्ता अगाडि चाहिँ बाहिर रहेर जस्तै बर्मा, थाइल्यान्ड, मलेसिया विभिन्न ठाउँमा रहेर हाम्रो नेपाललाई नै उहाँहरूले चिनाइराख्नु भएको छ भनौँ। नेपाली भाषी नै हुनुहुन्छ उहाँहरू, उहाँहरूले पनि नेपाल खोज्दै हुनुहुन्छ होइन। नेपालले एटलिस्ट हामीलाई केही कुरामा चिनाओस् भन्ने एउटा पिएनओसको डिपार्टमेन्ट छ। त्यो मध्ये फेरि अर्को एउटा गोर्खास डिपार्टमेन्ट, म एउटा आफै गोर्खाको बुहारी छोरी भएको कारणले गर्दा नि गोर्खासको एउटा डिपार्टमेन्ट छ।
हजुर,
त्यसमा पनि विभिन्न अब इन्टिग्रिटी, अब नेपाललाई कसरी समृद्धि बनाउने र नेपाल र नेपाली बीच नेपाली बाहिर रहेको नेपाललाई कसरी एक ठाउँमा ल्याउने भन्ने मुद्दा, त्यो भित्र रहेका ती 3-4वटा कमिटीहरूलाई चाहिँ कसरी यो 2 वर्षमा चाहिँ नेपालप्रति चाहिँ कनेक्ट गर्ने यो विभिन्न थरीका एजेन्डाहरूलाई नै यथार्थपरक रूपमा चाहिँ पस्किने एउटा मेरो योजना छ।
यो तपाईँहरूको नागरिकताको एजेन्डा वर्षौँदेखि उठ्दै आएको विषय हो, पटक पटक उठ्ने गरेको छ होइन, तर कार्यान्वयन भने अझैसम्म हुन सकेको छैन। किन कार्यान्वयन भएन?
यस्तो छ, 2003 देखि नै उठेका यी हुन्छ नि एकपटकको नागरिक सधैँको नागरिक भन्ने कुरामै हामी रहेर अहिले धेरै कुराहरू चाहिँ सहजीकरण भइसकेको छ। यहाँलाई अलिक फेज वाइज भन्नुपर्दाखेरि अहिले सरकारले भनौँ न संविधानले नै चिनेको छ। संविधानले चिनेर के दियो भने चाहिँ विदेशमा बसेपछि विदेशी नागरिकता लिइसकेपछि अथवा नेचुरलाइजेसन लिइसकेपछि चाहिँ उहाँहरूले पाउने भनेको चाहिँ के अरे गैर आवासीय नागरिकता। गैर आवासीय नागरिकता लिइसकेपछि त्यो एउटा खोस्टा मात्रै भएको छ। तर अहिले सरकारसँग हामीले के गरेको छ, भोलि मात्रै पनि हाम्रो एउटा के अरे परराष्ट्र मन्त्रालय, हाम्रो तालुकदार मन्त्रालय, उहाँहरूले हामीलाई चाहिँ बोलाउनु भएको छ। हामीले चाहिँ उहाँहरूसँग बृहत छलफल गरेर 2-3वटा चरणमा काम गर्नुपर्ने छ। पहिलो चरण भनेको हामीले नागरिकता पाइसकेका छौँ, गैर आवासीय नागरिकता, तर त्यो कार्यान्वयन भएको छैन, खोस्टाको रूपमा काम भएको कारणले गर्दा त्यसलाई पहिलो चरणमा चाहिँ कसरी हुन्छ कार्यान्वयन गर्ने, एटलिस्ट भनौँ न ऐनमा पासै नभइसकेको भए पनि ब्याङ्कमा जाँदा होस् अथवा सङ्गठन कुनै सङ्घ संस्था अथवा कुनै प्राइभेट कम्पनीहरू खोल्दा होस् अथवा विभिन्न थरी जस्तै एनआइडी हुँदैन गैर आवासीय नागरिकता, त्यसमा पनि एकदम असहज भएको कारणले पहिलो चरणमा चाहिँ मन्त्री परिषदबाट त्यो कुराहरू चाहिँ पास गरेर चाहिँ एउटा सर्कुलेसन गरिदिनु पर्यो। दोस्रो चरण भनेको गैर आवासीय नागरिकता लिइसकेको छ, ऐनमा चाहिँ हामीले चाहिँ पाउने आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार होइन, राजनीतिक अधिकार बाहेकको यो तिनवटा अधिकार पाउने एउटा ऐन के अरे इस्टाब्लिस गरिदिनु पर्यो, दोस्रो कुरा। तेस्रो भनेको अब दुई तिहाई, लगभग दुई तिहाईको सरकार बनेको छ।
हो,
हाम्रो अपेक्षा भनेको दुई तिहाईको सरकार बनेको अवस्थामा चाहिँ संविधान चेन्ज हुँदै गर्दाखेरि हाम्रो वंशजको नागरिकतालाई चाहिँ निरन्तरता दिनलाई चाहिँ उहाँहरूले सहयोग गर्नुहुन्छ जस्तो पनि लाग्छ। उहाँहरूको आफ्नै एजेन्डाहरू पनि एकपटकको नेपाली सधैँको नेपाली भनेर डायस्पोरासँग धेरै अपेक्षा देखिन्छ। त्यसै गर्दा त्यो तीन चरणको यो काम भइदियो भने हाम्रो एजेन्डा अथवा म आफै पनि त्यसको प्रमुख अहिले वेलफेयर अफ एनआरएनको प्रमुख भएको हैसियतले पनि यो काम हुन्छ र गराउनको लागि पनि लागिरहेको छ।
सम्भावना कतिको देख्नु भएको छ?
नागरिकताको त्यही छ सम्भावना।
अहिले अब नयाँ सरकार आएको छ, भेट पनि गर्दै हुनुहुन्छ मन्त्रालयसँग, विभिन्न मन्त्रीहरूसँग भेट गरेर तपाईँले आफ्ना योजनाहरू सुनाइराख्नु भएको छ, सम्भावना के पाउनुभयो?
सम्भावना एकदमै छ। यो पटक उहाँहरूको मैले अघि पनि भनिसकेँ, उहाँहरूको एजेन्डामै एकपटकको नेपाली सधैँको नेपाली र डायस्पोराहरूबाट धेरै नै अपेक्षा छ नेपाल समृद्धिको लागि भनेपछि नागरिकता नै यसको इस्युज जस्तो देखिन्छ। जस्तै अब सम्भावना कसरी पनि हुन्छ होला भने बाहिर जति पनि हाम्रो बच्चाहरू छन् सेकेन्ड जेनेरेसनको, त्यो बच्चाहरूको स्किल्सहरूलाई चाहिँ नेपालमा ट्रान्सफर्म गर्नको लागि त हामीले नागरिकता दिनै पर्यो होइन। त्यो एउटा कार्ड बिना त उहाँहरू आएर आफ्नो के अरे इन्भल्भमेन्ट अथवा आफ्नो कुनै कुरा दिनको लागि त उहाँहरूलाई त्यो दिनै पर्छ होइन।
हो,
जस्तै अब हामी हाम्रो पहिलो पुस्ताकै कुरा गरौँ न, हामी पहिलो पुस्ता जति पनि विदेशमा गएको छौँ धेरै स्किलफुल व्यक्तित्वहरू हुनुहुन्छ। त्यहाँ गएर पुँजी पनि छ होइन, एउटा सिप पनि छ, ज्ञान पनि छ र अलिकति पोलिसीहरू अथवा जुनै देशमा छ त्यो देशको एउटा केही न केही उहाँहरूले उपलब्ध गर्नुभएको छ। त्यसको लागि पनि नागरिकता चाहिन्छ नै होइन। वंशजको नागरिकता भयो भने त्यो नागरिकताले चाहिँ आफू नेपाली नै हो है भन्ने अनुभूति होइन। हामी जहाँ रहे पनि एकपटकको नेपाली सधैँको नेपाली, हामीलाई नेपालप्रतिकै चिन्ता हुन्छ।
सधैँको नेपाल
त्यसैले गर्दा अहिले सम्भावना पनि छ र दिनुपर्छ जस्तो पनि लाग्छ मलाई।
हो। एनआरएनहरू नेपालमा लगानी गर्न पनि चाहन्छन्, तर नेपालमा चाहिँ विभिन्न नीतिगत झन्झटहरूले गर्दाखेरि लगानी मैत्री वातावरण छैन पनि भनिन्छ। के छ अबका दिनमा नयाँ सरकार आएको छ होइन, नेपालमा लगानी मैत्री वातावरण कतिको छ एनआरएनएहरूलाई?
अहिलेसम्म चाहिँ हजुरलाई अनेस्टली भन्नुपर्दा लगानी मैत्री वातावरण छैन। त्यसैले गर्दा पनि अहिले भर्खरै हामी अर्थमन्त्रीज्यूसँग भेट भएको थियो लगभग 1-1.5 हप्ता पहिला र उहाँहरूसँग हामीले घनीभूत छलफल पनि गऱ्यौँ र एक दुईवटा एजेन्डाहरू उहाँले भन्ने बित्तिकै तुरुन्तै अप्लाई पनि गरिहाल्नुभयो। जस्तै एनआरएनएहरूलाई लगानी गर्न हामीले एनआरएनए डेभलपमेन्ट फन्ड 10 अरबवाला हाम्रो प्रोजेक्ट छ, त्यो पनि अहिले लगभग धितोपत्र बोर्डमा गएर अड्किरहेछ। हामी चाहिँ 85%को आइपिओ दिनुपर्छ भनेर चाहिँ सरकारलाई घचघचाइरहेछौँ भने सरकारले 49% अथवा 50%को मात्रै छ, त्यसमा मात्रै जानु भन्दाखेरि अहिले लगभग लगभग नीति नियम पोलिसी चेन्ज गरेर भए पनि एउटा लेभलमा पुगेको छ। त्यसलाई डाइस्पोरा के अरे उसमा हामीले रोड सो पनि गर्छौँ छिट्टै डाइस्पोरा हरेक देशमा गएर। र दोस्रो कुरा भनेको हाम्रो अर्थमन्त्रीज्यूले डाइस्पोरा बन्डको लागि चाहिँ हजुरले गर्नुपर्छ भन्ने बित्तिकै 2-3 दिनपछि नै त्यो अप्लाई भइहाल्यो। त्यो मैले आफै राखेको थिएँ क्या त्यो एजेन्डा उहाँसँग, त्यो कस्तो खुसी लाग्यो। त्यो भनेको हाम्रो विभिन्न देशमा रहेका जुन एनआरएनहरू हुनुहुन्छ अथवा डाइस्पोरा नेप्लिजहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ थोरै रूपमा भए पनि नेपालमा कन्ट्रिब्युसनको लागि गर्नको लागि त लगानी मैत्री अथवा सुरक्षित अथवा नीति नियम राम्रो भयो भने न गर्ने हो, नत्र भने त डर अथवा यही नागरिकताकै कुरा भयो भने सम्पत्तिकै कुरा भयो, भोलि सबै छोडेर पो बाहिरिनु पर्ने हो कि आफ्नै देशबाट बाहिरिनु पर्दाको अवस्थाहरू धेरै सोचेको हुन्छ क्या। त्यसैले गर्दा पनि लगानी मैत्री वातावरण हुनु पर्यो। अहिलेसम्म त्यस्तो धेरै राम्रो छैन होइन। त्यो भन्दै गर्दाखेरि पनि कति धेरै हामी आफैले, म आफैले पनि लगानी गरेको छु, हाम्रो अग्रजहरूले पनि लगानी गर्नुभएको छ, धेरैले लगानी गरेछ होइन, विभिन्न सेक्टरमै गर्नुभएको छ। यहाँलाई अवगत नै छ, हाइड्रोदेखि लिएर ब्याङ्कदेखि लिएर होइन, हस्पिटलदेखि लिएर विभिन्न साना उद्योगहरूमा पनि लगानी गर्नुभएको छ। तर त्यो लगानी गर्दाको हर्डल्सहरू मैले आफै भोगेको छु र हाम्रो साथीहरू, हाम्रो एनआरएनहरूले भोग्नु भएको छ। त्यसैले गर्दा अहिलेको सरकारबाट हामीले ठुलो अपेक्षा राखेका छौँ। जे भए पनि रेमिट्यान्स मात्रै होइन, लगानी पनि हुनुपर्छ। एज अ अन्टरप्रेनर पनि जन्मिनुपर्छ। बाहिर बसेको नेपालीहरू नेपालको लागि धेरै एसेट छ उहाँहरूबाट, देश समृद्धि गर्नलाई जरुरत छ र देशबाट अपेक्षा गरेछ हामीले सरकारबाट।
लगानी मैत्री वातावरण सिर्जना गर्नलाई अहिलेको सरकारले कस्तो भूमिका खेलिदिएदेखि चाहिँ सहज हुन्थ्यो भन्ने छ?
मेन त नीति पोलिसी नै हो होइन। नीति नियम र ल एन्ड रेगुलेसन भएन भने नै बिग्रिने हो कुरा। त्यसैले गर्दा हामीले डिसिप्लिन भएर काम गर्नको लागि नीति पोलिसी होइन, वान डोर सिस्टम होइन, त्यो वान डोर सिस्टम भइदियो भने हामीलाई सजिलो हुन्छ। धेरै मन्त्रालय अथवा धेरै ठाउँमा गएर हामीले ढोका घचघचाउन नपरोस्, वान डोर सिस्टमबाटै काम गऱ्यो भने सजिलो हुने हो।
एनआरएनए संस्थामा पनि विभिन्न आन्तरिक कलहहरू हुन्छन्। नेपालमा भन्दा, नेपालको राजनीतिभन्दा बेसी चाहिँ एनआरएनमा राजनीति हुन्छ भन्ने गुनासोहरू पनि सुनेको छु मैले।
कतिको सत्य हो यो?
सत्य हो, एकदमै भएको हो। र मैले अघि सुरुमै सुरु गर्नुभन्दा पहिला नै एउटा स्टार्ट गरेको थिएँ, 3-4 वर्ष यता साँच्चीकै किचलो भएको थियो। हामी आफूलाई एनआरएन भन्नै लाज भइसकेको थियो होइन। म आफै एज अ महिला यो संस्थामा जोडिएर अहिले यो लेभलसम्म पुग्नको लागि इजी छैन। अनि यो ठाउँमा आइपुग्नको लागि त्यो इजी नभएको त एउटा के अरे अप्ठ्यारो छँदै नै छ।
हो
फेरि अर्को अप्ठ्यारो भनेको संस्थामा किचलो, संस्थामा राजनीतिक होइन, संस्था हामीले संस्थाको एउटा मोटो भनेको नै एनआरएनमा छिर्दाखेरि, एनआरएनको त्यो विन्डोभित्र छिर्दाखेरि अथवा डोरभित्र छिर्दाखेरि चाहिँ राजनीतिको सबै टोपी र चप्पल खोलेर जानुपर्छ है भनेर हाम्रो फाउन्डर प्रेसिडेन्ट उपेन्द्र महतोले भन्नुभएको थियो होइन, अथवा हाम्रो उसमै छ।
हो हो
तर समहाउ हामीलाई अलिकति नेपालमै त हो हामी जन्मेको, पहिलो पुस्ता त हामी नेपालबाटै गएका छौँ।
हो
हामीले सिकेका कुराहरूलाई त अप्लाई गर्नै पर्यो। राम्रो कुरा पनि सिकेको छ भने कति कुराहरू यस्तै अनकम्फर्टेबल चिजहरू सिकेको भएर हामीले त्यो अप्लाई गर्ने होइन, अलिकति दलीय कुराहरूमा पनि मिक्स भएर कोही कुन पार्टी कोही कुन पार्टी भनेर चाहिँ हामी मिक्सअप भएर चाहिँ हामी चाहिँ विभिन्न विचारहरू एकै ठाउँमा आइपुग्दाखेरि चाहिँ के भन्छ क्लास भए जस्तो लागेर समस्या भएको थियो। अहिले आएर चाहिँ हामी भर्खरै यो 30 नोभेम्बरमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्री भर्खरै अब निवर्तमान सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूकै अगाडि रहेर हामीले सिग्नेचर गऱ्यौँ। एकता हुनलाई हाम्रो अध्यक्षद्वय के अरे डाक्टर बद्री केसी र महेश श्रेष्ठलाई पनि यो श्रेय जान्छ। उहाँहरूले अब चाहिँ एक हुनुपर्छ, आफ्टर जेनजी आन्दोलन, आफ्टर यो देशमा डिजास्टर भइसकेपछि हामी बाहिर रहेको डाइस्पोराले चाहिँ सहयोग गर्नुपर्छ, त्यसैले हामी एक हुनुपर्छ होइन। अहिले एकदमै सहज रूपमा हामी अगाडि बढेका छौँ। हाम्रो राम्रो टिम आएको छ, स्किलफुल टिम आएको छ। हाम्रो अब अध्यक्षज्यू हुनुहुन्छ डाक्टर हेमराज शर्मा, उहाँ प्रोफेसर हुनुहुन्छ लिभरपुल युनिभर्सिटीको होइन। त्यो युनिभर्सिटीमा हामी पढ्न जानै त कति गाह्रो छ भने त्यो युनिभर्सिटीमा प्रोफेसर हुनु भनेको इजी जब होइन होइन। उहाँ रिसर्चर पनि भएको कारणले गर्दा उहाँ अध्यक्ष हुनुहुन्छ। त्यस्तै धेरै राम्रो राम्रो व्यक्तिहरू हाम्रो कार्य समिति हुन्छ र अहिले कामहरू रोड म्याप तयार गरेर हामी काम पनि अगाडि बढाइसकेका छौँ। त्यसैले गर्दा अब त्यो किचलो हजुरहरूले पाउनुहुन्न संस्थामा।
नेतृत्व चयनमा पनि ठुलो राजनीति हाबी हुन्छ भनिन्छ यसमा होइन? तपाईँ महिला भएर यो पदसम्म पुग्नलाई के कस्ता समस्याहरू झेल्नुभयो?
विगतका दिनहरूमा साँच्चीकै झेल्नु परेको थियो होइन। कुनै एउटा पार्टीलाई समाउनु पर्ने अथवा कुनै एउटा पार्टीबाट आयो भने मात्रै भोट पाउने भन्ने कुराहरू पनि थिए। तर अहिले आएर चाहिँ एकदम सहज भएको छ। अहिले यो पटक मात्रै होला सायद कुनै पनि पार्टीको झन्डा नसमाई के अरे यो पदमा आइपुग्यो।
विशेष गरी महिलाहरूलाई त क्षमतामाथि नै प्रश्न गरिन्छ।
महिला साँच्चीकै भनरेबल हुन्छन् होइन। म आफै पनि म एकदमै आफूले आफूलाई स्ट्रङ छु अथवा म जस्तै धेरैजना व्यक्तिहरू स्ट्रङ छौँ भन्दा भन्दै पनि हामीलाई भनरेबल सम्झिएर जब एट्याक गर्नुपर्छ अनि सुरुवात हामीबाट हुँदो रहेछ क्या। यसमै यो संस्थाकै कुरा गर्नुपर्दा पनि के के लेखिदिने होइन, केही न केही एउटा लुपहोल खोजेर त्यसलाई त्यो नचाहिने चिजहरू मानसिक रूपमै असर गर्ने गरी न्युज पत्र पत्रिकामा लेखिदिने कुराहरूसम्म पनि गर्ने रहेछन्। सुरु सुरुमा त्यस्तो पनि भएको थियो, तर पछिल्लो समयमा चाहिँ यति स्ट्रङ भयो कि जति फलाममा ढुङ्गा हान्छ नि त्यति नै फलाम चाहिँ झनै बलियो भए जस्तो अहिले केही कुराले नै असर नपर्नेसम्म अवस्था बनाउनुमा चाहिँ साँच्चीकै हुने रहेछ। महिलाहरूलाई धेरै नै, महिला अथवा बालबालिका अथवा सिनियर सिटिजनलाई यो गाह्रो छ।
चुनौतीहरू छन्।
हजुर,
विदेशमा रहेका नेपालीहरूको, त्यहाँ बस्ने कामदार विद्यार्थी लगायत त्यहाँ बसोबास गर्ने नेपालीहरूको हक हित र संरक्षणमा एनआरएनए संस्था छ भनिन्छ। तर यति हुँदाहुँदै पनि विदेशमा बस्ने श्रमिकहरूका विभिन्न समस्याहरू समय समयमा आइरहन्छन्। उनीहरूका शोषणदेखि लिएर महिला शोषण, महिलाहरूलाई, घरेलु कामदार महिलाहरूलाई शोषण गर्नेदेखि लिएर श्रमिकहरूका अनेक थरीका समस्याहरू बेला बेलामा आइरहने गर्छन्। एनआरएनए संस्थाले यसमा कस्तो भूमिका खेल्न सक्छ?
हाम्रो संस्थाले अनेस्टली भन्नुपर्दा अघि मैले यहाँलाई भनेको थिएँ आफ्नो आफ्नो डिपार्टमेन्टहरू हुन्छ। मेरो डिपार्टमेन्ट चाहिँ यो वेलफेयर अफ एनआरएनए अथवा सिटिजन पिएनओ गोर्खाज त्यो भित्र पर्छ भने हाम्रो अर्को एउटा डिपार्टमेन्ट अथवा विभिन्न डिपार्टमेन्टहरू छ, फिलेन्थ्रोपीको आफ्नै छ, अनि श्रमिक जो हाम्रो माइग्रेन्टहरूको समस्याहरूको लागि हेर्ने एउटा वैदेशिक को डिपार्टमेन्ट छुट्टै छ, त्यो डिपार्टमेन्टबाटै काम हुन्छ डिपार्टमेन्ट वाइज। तर त्यो भन्दै गर्दा संस्थाले, म आफै पनि योभन्दा पहिला पनि धेरै संस्थामा काम गरिसकेको कारणले गर्दाखेरि हामीले आइएलओ होइन, आइएलओसँग पनि एमओई गरेर काम गरिरहेछौँ। अहिले आइएलओले हामीलाई आइएलओबाट हुने दुईवटा स्टाफ चाहिँ हामीले एनआरएनमै राखेर काम गरिरहेछ। आइएलओले पनि श्रमिकहरूकै हितको लागि काम गर्ने भएको कारणले गर्दा पहिला कोभिडको टाइममा मेरिड्यू फेज 1 भनेर चाहिँ काम भएको थियो। धेरै श्रमिकहरूलाई उद्धार गर्ने काम चाहिँ आइएलओसँग सहकार्य गरेर हामीले चाहिँ नेपालमा उद्धार गरेको थियौँ। भलै अरू अरू हाम्रो एनसिसीहरू, हामी 90वटा देशहरूमा एनसिसी छौँ, जुन चाहिँ हाम्रो सङ्गठन छ, त्यो सङ्गठनहरूले गरे पनि हामी संस्थागत रूपमा चाहिँ आइएलओसँग पनि त्यसरी काम गरेको थियौँ भने अहिले फेरि फेज 2 भनेर चाहिँ हामीले मेरिड्यू फेज 2बाट चाहिँ फेरि हामीले एमओयु गरेर चाहिँ आइएलओसँग काम गरिरहेछौँ। अहिले भर्खरै 3 दिनको यो 3 दिन होइन 4 दिन हामीले होलिडे इनमा हिजो मात्रै सकायौँ। होलिडे इनमा चाहिँ के अरे कसरी क्यापेसिटी बिल्डिङ गर्ने, कसरी चाहिँ के अरे यो एसएसएफको काम गर्ने होइन, कसरी श्रमिकहरूलाई चाहिँ श्रम स्वीकृति गरेर चाहिँ जानु पर्यो अथवा कसरी आफू सक्षम भएर स्किलफुल भएर चाहिँ जानु पर्यो होइन, कुन स्किलमा जाने भन्ने कुराहरू विभिन्न चरणको के अरे मोटिभेसनल हामीले चाहिँ ट्रेनिङ दिएका थियौँ। त्यो चाहिँ हाम्रो एनसिसी एनआरएन जस्तै जिसिसी कन्ट्रीहरूको होइन, जिसिसी कन्ट्री प्लस मलेसियाको सबै एनआरएनए एनसिसीका अध्यक्षज्यू लगायत महासचिव त्यहाँको पदाधिकारीहरूलाई चाहिँ हामीले लिएर आएर चाहिँ ट्रेनिङ दिएका छौँ। त्यो चाहिँ स्विसले पनि हामीलाई, स्विस गभर्मेन्टले पनि सहयोग गरेको थियो भने त्यो तिनवटाले संयुक्त रूपमा चाहिँ 4 दिनको चाहिँ एकदमै राम्रो कार्यक्रम गरेर हिजो समापन भएको थियो। म आफै पनि समापन एज अ गेस्ट गएको थिएँ र सर्टिफिकेटहरू पनि हस्तान्तरण गर्ने मौका पाएँ। तर उहाँहरूको कुरा सुन्दै 4 दिनमा लिएको ट्रेनिङले चाहिँ हामी त्यहाँ गएर चाहिँ तुरुन्तै 1 महिना अथवा 1 हप्ता 2 हप्तामै हामी आफ्नो गन्तव्य मुलुकमा गएर हाम्रो श्रमिकहरूलाई नै भेला गरेर चाहिँ हामी यो स्किलको ट्रेनिङ दिन्छौँ भनेर भन्नुभएको छ। त्यस्तै गरी हामीले चाहिँ के अरे रिटर्निङ माइग्रेन्टहरूसँग पनि हामीले एमओयु गरेका छौँ। जसरी जाँदाखेरि समस्याहरू भोग्नु परेको छ होइन श्रमिकहरूले भने गएर आउँदाखेरि केही न केही सिकेर आउनुहुन्छ, त्यो सिकेर आएको ज्ञान सिपलाई चाहिँ नेपालमा कसरी चाहिँ अप्लाई गर्ने, कसरी चाहिँ अब नेपालमाले हामीले जागिर दिने, उहाँहरूलाई त एउटा रेस्पेक्टफुल जागिर दिन पर्यो भन्ने एउटा सङ्गठन छ, त्योसँग नै एमओयु गरेका छौँ। अब जस्तै यहाँबाट जानुभएको छ कति कुराहरू छ, जस्तो महिलाको हकमा कुरा गर्नुपर्दा महिलाहरू चाहिँ के अरे भनौँ न विन्डोबाट जान पाउनु भएको छैन भनौँ न होइन, के अरे लिगली रूपमा जान नपाउने बित्तिकै इलिगल रूपमा कोही न कोही बिचौलियाहरूले चाहिँ लगिदिन्छ होइन।
हो।
लगिदिइसकेपछि दुःख पाउनुहुन्छ, उहाँहरूले सम्मानजनक काम गर्न पाउनुहुन्न। 6 महिने भिसामा गएर चाहिँ वर्षौँ काम गर्नको लागि it's not easy होइन, श्रम स्वीकृति हुँदैन, केही भइहाल्यो कदापि केही भइहाल्यो भने चाहिँ उहाँहरू चाहिँ आउँदाखेरि केही पनि हुँदैन होइन। त्यो बेलामा हामीले संस्थाले कति धेरै के अरे लास रिपार्टिसन गर्न पनि सहयोग गर्नुपर्ने हुन्छ र गरेका पनि छौँ। म एउटा घटना सम्झिन चाहन्छु। लगभग 1.5 वर्ष पहिला उहाँ अलि सार्वजनिकै भएको नाम भएको कारणले मैले सरिता पहाडी भन्ने हाम्रो एकजना महिला हुनुहुन्थ्यो, उहाँ चाहिँ 6 महिने भिसामा दुबई कसैले लगिदिएको रहेछ। उहाँ 2-3 महिना 4 महिना बस्नुभयो, जागिर पाउनु भएन छ, नपाएपछि उहाँले आफूले आफ्नो आत्मदाह गर्नुभयो। गरिसकेपछि उहाँलाई फिर्ता ल्याउन यति धेरै गाह्रो थियो, त्यहाँको एनसिसीले सहयोग गरेर हामीले लास फिर्ता ल्यायौँ र घरमा पनि हामीले हाम्रो वुमेन डिपार्टमेन्टबाट सहयोग गऱ्यौँ। त्यो त एउटा इक्जाम्पल मात्रै, त्यस्तो धेरै धेरै केसहरू छन्। त्यसलाई समाधान गर्नको लागि त्यस्तै आइएलओ जस्तो संस्थाहरूसँग हामीले कोलाबोरेसन गरेर काम गरिरहेछौँ। अरू पनि हाम्रो एनसिसीहरूले त्यहाँ जाने त्यहाँ भएका घटनाहरूलाई चाहिँ अवलोकन गरेर चाहिँ कसरी चाहिँ नेपालसँग जोड्ने र उहाँहरूलाई चाहिँ सुरक्षित, मर्यादित होइन, सम्मानजनक काम दिलाउने भन्ने काम गरिरहेछौँ। अझै हामी सरकारसँग अझै एउटा पत्रै तयार गरेछौँ, श्रम मन्त्रालयसँग पनि अब छिटै भेटेर हामीले आफ्नो कुराहरू राख्छौँ हाम्रो श्रमिकहरूको तर्फबाट कसरी चाहिँ उहाँहरूलाई सम्मानजनक रूपमा चाहिँ काम दिलाउन सकिन्छ। जस्तै महिलाहरूलाई पनि लिगली रूपमा जान दिनुहोस् भनेर नि हामीले बार बार के अरे घचघचाइरहेछौँ होइन। विभिन्न देशमा जस्तै अहिले त यो रोग त युरोपमा पनि सरिसकेको छ, युरोपमा पनि धेरै मान्छेहरू गएर श्रममै जानुभएको छ र त्यहाँ पनि समस्याहरू आइरहेछ। त्यही भएर हामीले श्रम मन्त्रालयमा संस्थाले चाहिँ गर्न सक्ने एउटा ब्रिजिङको काम होइन, सेतुको काम गरिरहेछौँ र गर्छौँ पनि अगाडि।
तपाईँहरूका यी प्रयासहरू कतिको प्रभावकारी हुन्छन्? योभन्दा अगाडिका एनआरएनएका यी श्रमिकदेखि लिएर त्यहाँ बस्ने नेपालीहरूको हक अधिकारका यी संरक्षणका कुराहरूमा त्यति धेरै प्रभावकारिता नदेखिएको हो?
होइन, गर्न चाहिँ यस्तो हुन्छ, अब कति कुराहरू देखिने र नदेखिने भन्ने कुरा हो। हामीले रेगुलर रूपमा काम गरिरहेछौँ, अब कति गर्न नसकिने काम पनि भन्ने कुरा त अब के अरे कानुनै हातमा त लिन सकिँदैन। तर हामी भनेको एउटा के भने देशको एउटा दूतहरू हो होइन। जस्तै देशलाई परेको बेलामा, दुःख परेको बेलामा सहयोग गर्ने र देशबाट बाहिर रहेका जति पनि नेपालीहरूलाई दुःख पर्दाखेरि सहयोग गर्ने हो। त्यसमा हामीलाई कुनै पनि फोर्स छैन कि गर्नै पर्छ भन्ने होइन, तर हाम्रो स्वत हामी एकपटकको नेपाली सधैँको लागि नेपालीको लागि, सधैँको नेपाली नेपालीको लागि नेपाली होइन, हामी हाम्रो नेपालीहरूलाई चाहिँ के अरे सहयोग गर्ने भन्ने एउटा उद्देश्यले खोलिएको संस्था भएको कारणले गर्दा गैर आवासीय नेपाली संस्था एउटा संस्था मात्रै होइन क्या, सबैजनाको भावना, सबैजनाले आशा भरोसाको केन्द्र पनि भएको कारणले गर्दा हामीले धेरै कामहरू गरेछौँ। कति कुराहरू देखिन्छ, कति कुराहरू चाहिँ राम्रो गरेको कुराहरू चाहिँ नदेखिने रहेछ क्या जसले। हजुर
धेरै नेपाली विद्यार्थीहरू एकदमै आर्थिक समस्यामा परेका समाचारहरू पनि आइरहेका छन्। जस्तो अमेरिकामा पनि एकजना युवतीको सडकमै मृत्यु भयो भन्ने खबरहरू आए।
हजुर हजुर
यसरी एउटा सानै उमेरमा नेपालीहरूको कल्चर नै छ विदेशमा आफ्नो छोराछोरीलाई पढ्न पठाउने, तर उहाँ गएर चाहिँ विद्यार्थीहरू एकदमै दुःख पाउने, आफ्नो स्ट्रगल नभन्ने र उनीहरू मेन्टली विक हुने, एन्जाइटी डिप्रेसन हुने समस्याहरू पनि बढ्दै गइरहेका छन्।
हजुर
भर्खरै गएका नयाँ विद्यार्थीहरूलाई जोड्नका लागि अब कतिलाई थाहा पनि हुँदैन, कतिजना चाहिँ अब संस्थासँग जोडिने कुरालाई एकदमै हल्का रूपमा पनि लिन्छन्, भविष्यमा यसले हामीलाई सुरक्षा प्रदान गर्छ भन्ने कमैलाई मात्रै जानकारी हुन्छ।
हजुर।
उनीहरूलाई जोड्नलाई र उनीहरूलाई सुरक्षा दिएर राख्नलाई कसरी भूमिका खेल्नुहुन्छ तपाईँहरूले?
हामीले भर्खरै अघि मैले भने हाम्रो डिपार्टमेन्टहरू विभिन्न डिपार्टमेन्ट भन्थेँ, मैले यो भन्न छुट्याएको छु। स्टुडेन्ट डिपार्टमेन्ट भन्ने छुट्टै एउटा डिपार्टमेन्ट छ, त्यो डिपार्टमेन्टलाई हाम्रो अहिले दिनेश पोखरेल भन्ने उपाध्यक्ष हुनुहुन्छ, उहाँले नै हेरिराख्नु भएको छ। त्यसैले त्यसकै सन्दर्भमा हामी के अरे भर्खरै अहिले नियुक्ति हुनुभएको हाम्रो मन्त्रीज्यू सस्मित पोखरेल माननीय मन्त्रीज्यूसँग पनि भेटेर हामीले कुराहरू पनि राखिसकेका छौँ। यहाँले भने जस्तै साँच्चीकै हिजो अस्ति मात्रै पनि विभिन्न घटनाहरू घटेका छन्। अमेरिकाको घटना बाहेक पनि एभ्री डे जसो धेरैजना कहिले अस्ट्रेलिया, कहिले क्यानाडा, कहिले युकेमा आत्मदाह गरिराख्नु भएको छ।
हो, कुनै न कुनै देशमा घटिरहेको छ,
हाम्रो एक्सपेक्टेसन भने म आज आफै पनि स्टुडेन्ट भिसामा गएको, हाम्रो देशमा अझै पनि एउटा के कल्चर छ भने अथवा पुँजीकै कमीको कारणले पनि हो, हामी पढ्न जाँदाखेरि त्यही हाम्रो बच्चाहरूलाई यति धेरै अप्ठ्यारो बनाउँछौँ कि पढ्नु पर्यो, त्यो देशमा पढ्ने भनेको पढ्ने मात्रै हो, पढ्नै जाने हो र पढ्ने बाबा उनीहरूले त बुझ्दैन नि त, हाम्रो समस्या त त्यहाँको त्यो युनिभर्सिटीले त बुझ्दैन, ओहो तँलाई समस्या छ भन्ने भावनामा त आउँदैन।
कमाउनु पर्यो। हो
उनीहरूको नीति नियम पोलिसी भनेको सबैको लागि एउटै हुन्छ, तर हाम्रो देशमाबाट जाने हाम्रो बच्चाहरूको लागि भनेको यहाँबाट 6 महिना म्याक्सिमम् 6 महिनाको लागि खानेकुरा अथवा फी, ट्युसन फी तिरेर अथवा युनिभर्सिटी फी तिरेर जानुभएको हुन्छ। त्यसपछि खाना, घाँस, बास, कपास, ट्युसन फी अनि ट्राभल फी, ट्राभलको त्यो एक्सपेन्सेस सबै कुरा चाहिँ आफैले के अरे जुटाउनुपर्छ।
हो, जुटाउनु पर्यो।
त्यसको लागि काम चाहियो, काम गर्न 20 घन्टा, अझ युकेको सन्दर्भमा भन्यो भने 20 घन्टाभन्दा काम गर्न पाउँदैन स्टुडेन्टले हप्ताको, होइन?
हो हो
हप्ताको 20 घन्टा भनेको त कसरी त्यो सर्भाइभ हुने, किनभने यहाँबाट त लानु पाउँदैन।
हो,
अनि त्यो कारणहरूले गर्दा कति कुरा इलिगली पनि काम गर्नुपर्ने हुन्छ, होइन? अब त्यो भएन भने कामै नपाउँदाखेरिको अवस्था पनि छ, 20 घन्टाको काम पनि हतपत पाउँदैन। नपाइसकेपछि अनि समस्याहरू हुन्छ, डिप्रेसन हुन्छ, मेन्टली एकदमै समस्या आइसकेपछि अन्तिम उपाय के हो भने उहाँहरू त्यति स्ट्रङ भएर त गएको हुँदैन। भर्खर 18-20 वर्षको बच्चाहरूलाई त यहाँ त लगभग खाना पनि बनाउन नदिएको अवस्थामा त्यहाँ गएर एकैचोटि सबै काम गर्नको लागि भेरी हार्ड, अनि सबैजना स्ट्रङली प्रस्तुत हुन गाह्रो हुन्छ।
नदिएको
अब यहाँको फर्केर आउँ भने यता छिमेकीले के भन्ला भन्ने डर, आमा बाउले त्यही थोपिदिरहेको हुन्छ। त्यसैले गर्दा धेरै समस्याहरू छन्। त्यो समस्यालाई समाधान गर्न हामीले यो आइएलओबाट पनि हामीले मेन्टल हेल्थको के अरे सेसनहरू गरिरहेको हुन्छौँ जुम मार्फत पनि, होइन? हामी आफूले पनि वुमेन डिपार्टमेन्टबाट तपाईँ विभिन्न डिपार्टमेन्टबाट यो के अरे हेल्थको कामहरू गरिरहेछौँ। मेन्टल हेल्थलाई कसरी चाहिँ के अरे अझ स्टेबल गर्ने भन्ने कुराहरू हाम्रो हेल्थ सेक्टरहरू छुट्टै छ। तर स्टुडेन्टकै कुरा गर्नुपर्दा स्टुडेन्ट अहिले हाम्रो आफ्नो पहिलोचोटि हो डिपार्टमेन्ट नै राखेका छौँ। त्यो डिपार्टमेन्टले सबै समग्र हाम्रो जति पनि देशहरू गन्तव्य मुलुकहरूमा जानुभएको विद्यार्थीहरू हुनुहुन्छ, इन्टरनेसनल स्टुडेन्टहरू, उहाँहरूको समस्यालाई के अरे एउटा सम्बोधन गर्ने र सम्बन्धित निकायसम्म पुर्याउने हाम्रो काम हुन्छ र सकेको सहयोग गर्छौँ, सकेको एज अ दूत भएर काम गर्ने देशको।
हो। तपाईँहरूले भनिरहँदाखेरि एनआरएनका नारा त धेरै छन्, तर प्रभावकारिता चाहिँ एकदमै कम छ। आन्तरिक कलह र राजनीतिमै हाबी हुने संस्था हो भन्ने हिसाबले पनि त्यो मान्छेलाई इम्प्रेसन परिरहेको छ। के भन्नुहुन्छ त्यस्तो इम्प्रेस राखेर बस्नुहुनेहरूलाई?
होइन, अहिलेसम्म अब भनौँ न कुनै एउटा कालखण्डमा त्यो भएको पनि थियो, होइन? काम हुँदा गर्दाखेरि पनि कामलाई भन्दा पनि हाम्रो मिडियाकर्मी साथीहरूलाई पनि मैले के रिक्वेस्ट गर्न चाहेँ भने गरेको कामहरूलाई अथवा रियल व्यक्तित्वलाई चाहिँ छान्नुहोस्, होइन, कहिले कहिले भाइरल अथवा भन्ने शब्दहरू छ नि, भाइरल भन्दा पनि के अरे त्यस्तो कुराहरूलाई चाहिँ बढी जोड दिनुभन्दा पनि गरेको कामहरूलाई होइन, संस्था वास्तविकतालाई चाहिँ अगाडि ल्यायो भने डायस्पोरा भनेको त देशको सम्पत्ति हो नि त, एकदमै अनसिन सम्पत्ति हो, जुन सम्पत्तिलाई चाहिँ हामीले युज गर्न सकिन्छ होइन।
हो, वास्तविकतालाई जोड दिनु पर्यो। हो, हो,
अनि त्यो कारणले गर्दा जस्तै हामीसँग स्किलफुल मेन पावरहरू छन्, त्यो स्किलफुल मेन पावर पैसै मात्रै होइन नि त, हामीसँग डाक्टर छन्, इन्जिनियर छन् होइन, अनि त्यसपछि वकिल छन्, हरेक हरेक सेक्टर नर्सहरू छन्, त्यो स्किलहरूलाई पनि नेपाल देशमा ल्याएर चाहिँ युज गर्नु पर्यो नेपाल देशको समृद्धिको लागि त। त्यो त एउटा ह्युज उयो हो नि त होइन, स्किल हो, त्यो एउटा छँदैछ भने अर्को चाहिँ हामीसँग अहिले जे भए पनि गइसकेपछि कमाएका सम्पत्तिहरू छन्, त्यसलाई यहाँ इन्भेस्ट गर्नलाई सजिलो बनाइदिनु पर्यो। विभिन्न यस्तो कुराहरू हुँदा हुँदै पनि देशले के अरे अहिले देशले यो के भन्छ रेकग्नाइज गरिसकेको कुराहरूलाई पनि अब हामी विभिन्न नागरिकहरूले अथवा हामी आफ्नो एउटा के कर्तव्य बन्छ भने राम्रो छवि बनाइदिनु पर्ने पनि के अरे एउटा कर्तव्य बन्छ। हामी हरेक नागरिकको आफ्नो एउटा कर्तव्य र अधिकार पनि हो होइन। फलानुले यो गरेन अनि भएन भन्नुभन्दा पनि हामी बाहिरै गएको मैले कति देख्छु क्या फेसबुक मिडियाहरूमा बाहिरै गएका हाम्रै साथीहरू जो एनआरएन भनौँ न, एक बाहिरै बसेका एनआरएनहरूले पनि संस्थामा नजोडेपछि संस्थाका मान्छेहरूलाई गाली गर्ने अथवा रिस डाहाले पनि गाली त्यो गर्नुहुन्छ जस्तो लाग्दैन, किनभने यसको एजेन्डा एउटा भेग छ, त्यो एजेन्डालाई परिपक्वता बनाउन अथवा त्यसलाई चाहिँ अप्लाई गर्नको लागि त सबैको साथ चाहिन्छ नि त।
हो,
अहिले अब 80 लाख नेपाली छौँ भनेर भन्छ, संस्थामा जम्मा 1 लाख अराउन्ड मात्रै पञ्जीकृत सदस्य बन्नुभएको छ। यो हाम्रो एजेन्डालाई चाहिँ के अरे यथार्थ बनाउनको लागि त हामी सबैको सहयोग चाहिन्छ। जति सक्दो धेरै पञ्जीकृत सदस्य बनिदिनु भयो भने अथवा यसलाई सहयोग गर्न एक अर्कामा युनिटी होइन, एकता भइदियो भने अथवा झगडा नगरेर अगाडि बढ्यो भने बल्ल हाम्रो देशलाई हामी समृद्धि बनाउन नि अगाडि बढ्न सक्छौँ र आफूले खोजेको देशबाट खोजेको कुरा पनि पाउनको लागि त एकता हुनु पर्यो, युनिटी हुनु पर्यो। र नेपाल देशमा रहेका नेपाली र भूगोलभन्दा बाहिर रहेका हामी नेपाली डायस्पोराहरू चाहिँ युनिटी भयो भने कसैले पनि केही गर्न सक्दैन होइन, कुनै पनि अरू देशको आँखा लाग्न सक्दैन भन्ने कुरा पनि म भन्छु।
हो। एनआरएनए भित्रको फन्ड र निर्णय प्रक्रियाहरू छन् जति पनि, यीहरू कतिको ट्रान्सप्यारेन्ट छन्?
एकदम ट्रान्सपेरेन्ट छन्। हामी कुनै पनि काम गर्दा फर इक्जाम्पल एउटा हामीले गएको 2 वर्षमा भूकम्प के जाजरकोटमा भूकम्प गएका थिए, भूकम्पमा गएर हामीले सहयोग गऱ्यौँ, अनि त्यस्तै गरी बाढी पहिरोमा सहयोग गऱ्यौँ, अथवा योभन्दा पहिला कोभिड भूकम्प जाँदा होस् अथवा हरेक कुराहरू गर्दा हामी आइसिसीको एउटा मिटिङ हुन्छ होइन, कार्य समितिबाट मिटिङ गरेर पास नगरेसम्म हाम्रो आर्थिक ऊबाट चाहिँ टिमबाट पास नगरेसम्म केही पनि काम हुँदैन। सबै कुरा हाम्रो वेबसाइटमा सबै पारदर्शिता हुन्छ, यसमा ट्रान्सपेरेन्सी हुन्छ।
तपाईँ नेपालमा र युकेमा बस्नुहुन्छ, अब त्यहाँको एकदमै विकसित मुलुकमा बस्नुहुन्छ र यता विकासशील मुलुकको नागरिक हुनुहुन्छ, पटक पटक आउने जाने गरिराख्नु भएको छ। यी दुई देशबीचको फरक तपाईँलाई को व्यक्तिगत अनुभव के छ? तपाईँ उहाँ बसिरहँदा र नेपालमा बसिरहँदा के फिल हुन्छ तपाईँलाई?
हजुर, म एज अ ब्रिटिस सिटिजन होइन, म बेलायतमा लोकल गभर्मेन्टको एउटा भनौँ न जनप्रतिनिधि सरकारमा पनि भएको कारणले गर्दा यहाँलाई मैले अघि भन्नै बिर्सेछु, म चाहिँ टिक्सबरी बरो काउन्सिलको काउन्सिलर पनि हो र त्यहाँको लोकल जनताहरूको लागि मैले हुन्छ नि समृद्धिको कामहरू गरेको छु, जनताहरूको आवाजलाई लगेर चाहिँ के अरे काउन्सिलमा गएर राखिरहेको छु होइन, त्यहाँको समस्याहरूलाई समाधान गर्नको लागि गरिरहेको छु। त्यो कुरा र प्लस त्यहाँको नीति पोलिसी, लोकल गभर्मेन्टको नीति पोलिसीहरू बनाउनको लागि पनि त मेरो एज अ काउन्सिलर हाम्रो इनपुट हुन्छ र त्यहाँको बजेट पास गर्नदेखि लिएर हरेक कुरा नीति नियम पोलिसी अनि त्यहाँ एउटा के अरे हाम्रो लोकल भनौँ न यो रियल इस्टेटहरू जुन छ नि होइन, पोलिसी निर्माणहरू र बिल्डिङ निर्माणहरूकोदेखि लिएर चाहिँ त्यहाँको लोकल हरेक चिजहरू रोड अनि त्यसपछि एउटा डस्टबिनहरूको हुन्छ नि फोहोर गार्बेजहरूको कुरा गर्ने भने व्यवस्थित गर्नको लागि हरेक कुरा काउन्सिलरको भूमिका हुन्छ।
हो,
एज अ पदाधिकारी, एज अ पब्लिक सर्भेन्ट भन्न चाहन्छ हामी विदेशमा एज अ जति पनि के अरे जनप्रतिनिधिहरू चाहिँ पब्लिक सर्भेन्ट हो अथवा पब्लिकलाई सर्भिस दिने एउटा सेतु हो होइन।
हो, हो,
त्यो कारणले गर्दा त्यहाँ बसेर काम गर्दै गर्दाखेरि र यहाँको हेर्दाखेरि अलिकति धेरै नै डिफ्रेन्टहरू छन् होइन।
हो,
त्यहाँ चाहिँ अलि सबै कुराहरू नियममा चल्नुपर्ने हुन्छ क्या, अलिकति मात्रै मिस्टेक भइसकेपछि वान मिस्टेक गेम ओभर भन्छ नि होइन।
हो, अच्छा, हो,
जब एउटा मिस्टेक हुन्छ त्यसपछि यस्तो टाइट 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 हुँदै जान्छ कि समस्या आफैलाई पर्छ क्या, जो नागरिकले गल्ती गर्यो त्यो नागरिकलाई तुरुन्तै केही पनि एक्सन हुँदैन सानतिनो मिस्टेकमा, तर त्यो मिस्टेकले चाहिँ विभिन्न पछि गएर घर किन्न समस्या, पछि गएर गाडी किन्न समस्या, क्रेडिटमै असर गर्छ भने यहाँ चाहिँ अब कति कुराहरूमा अझै पनि अप्लाई अब होला, अबको सरकारले अहिले नै फेरि सरकार फेरियो सबै भाष चेन्ज हुन्छ, के अरे यो भगवान हो भगवान हो भनेर मान्नु पनि हुँदैन, किनभने गाह्रो छ नि त, एकदमै अप्ठ्यारो छ नेपालमा, कति कुराहरू चेन्ज हुनै बाँकी छ, बिस्तारै हुन्छ भने त्यहाँ त अलरेडी डेभलप्ड कन्ट्री भएको भएर हरेक कुरा सजिलो होइन।
हो, गाह्रो छ।
अब बाहिर रोडमै हिँड्दाखेरिको कुरा गर्ने, म आफै पनि ड्राइभ गर्छु, त्यहाँनिर ड्राइभ गर्छु, यहाँनिर ड्राइभ गर्छु।
हो,
यहाँ ड्राइभ गर्दाखेरि मैले क्राउडलाई फलो गर्नुपर्ने हुन्छ, म एउटाले मात्रै डिसिप्लिन युज गरेँ भने त्यो नै हाजार्ड हो क्या फेरि।
हो,
जस्तै फर इक्जाम्पल एउटा जेब्रा क्रसिङमा मैले गएर रोकिदिएँ भने अरूले त रोक्ने बानी हुँदैन नि त, मैले पछाडिबाट आएर हानिदिन्छ, मेरो अस्ति मात्रै गाडी हानिदिएको थियो।
हो, एकदमै हो
जेब्रा क्रसिङमा त रोक्नुपर्छ नि त युकेमा त होइन, अनि त्यहाँ रोक्नुपर्छ, यहाँ रोक्नु हुँदैन क्या, किनभने सबै क्राउडले चाहिँ नगरेको काम म एउटाले गर्ने बित्तिकै त्यो चाहिँ मिस्टेक हुन्छ।
है, एकदमै गाह्रो छ भाइ।
भनेपछि त्यो सबैले बिस्तारै आफू आफूले चेन्ज गर्नु पर्यो। अनि जेब्रा क्रसिङमा युकेमा रोक्नुपर्ने, यहाँ नरोक्नुपर्ने भनेपछि अब त्यहीँ डिफ्रेन्ट भयो। कति अब रोडमा हिँडिरहेको हुन्छु, हेरिरहेको हुन्छु, मैले आफै ड्राइभै गर्ने कुरामा पनि धेरै अप्ठ्यारोहरू छन् यहाँनिर होइन। अब जस्तै राउन्ड बोटकै कुरा गर्दा राउन्ड बोटमा त घुम्नुपर्छ, यहाँ राउन्ड बोटमा घुम्यो भने ट्राफिकले गाली गर्नुहुन्छ होइन, घुम्ने होइन, यतै जहाँबाट जाने त्यतैबाट चाहिँ धेरै रुल्सहरू चाहिँ अलि अप्लाई भएको छैन नेपालमा। रुल्स एन्ड रेगुलेसन फलो गर्नु पऱ्यो, डिसिप्लिनहरू फलो गर्नु पऱ्यो भने त्यहाँ चाहिँ अलरेडी सबै सिस्टम वाइज भएको कारणले सिस्टममा छ। कति कुरा राम्रै मात्रै छ भन्ने पनि छैन, कति कुराहरू आफ्नो देशको कुराहरू भन्दा त त्यहाँ त कति कुरा हामीलाई चित्त बुझ्दैन।
यहाँ चाहिँ अथवा देश अविकसित भएर पनि सबै मान्छेहरूले हेपेको हो अथवा के हो होइन, रुल्स रेगुलेसनमा नबस्ने खालको। अब जेब्रा क्रसिङमा पनि यहाँ पनि रोक्नु त पर्ने हो, तर अनुशासन नभएको जस्तो अनुभव हुन्छ। तपाईँलाई त्यो सिस्टमेटिक देशमा आफ्नो जीवनशैली बिताइरहँदाखेरि डिसिप्लिन कतिको देख्नु भएको छ नेपालमा?
एकदमै डिसिप्लिन। ए नेपालमा चाहिँ अहिले पछिल्लो समय अनेस्टली भन्दा 2-3 वर्ष यता चाहिँ, म 2-3 वर्ष पहिला नेपाल आउँदाखेरि हामीले अब फोहोर हुन्छ नि, फोहोरहरू नि भुइँमा जताततै फाल्नुहुन्थ्यो क्या, देखिन्थ्यो थुक्ने फोहोर फाल्ने।
यहाँ नेपालमा?
अहिले त्यो अलि धेरै कम छ। अहिले नेपाल काठमाडौँकै हेर्ने हो भने सफा छ होइन, के अरे फोहोरहरू नफाल्ने।
हो,
हाम्रो अहिले सम्माननीय प्रधानमन्त्री बालेन शाह मेयर हुँदादेखि नै यो कुरा चेन्ज भयो जस्तो मैले चाहिँ महसुस गरेको थिएँ। अब त्यो कतिको सत्य हो, म आफै धेरै नेपाल नबस्ने भएर मैले त्यो बेलामा थाहा पाइनँ।
हो,
अहिले पछिल्लो समय म एकदमै धेरै नेपाल बस्छु। अनि तर अब बिस्तारै रोडकै कुराहरू गर्दा अथवा अरू अरू कुराहरूमा गर्दा पनि, जस्तै जिममै जाँदा भनौँ होइन, म सधैँ जिम जान्छु, जिम जाँदा पनि एकदमै डिसिप्लिनै छैन क्या।
धेरै कुराहरू छन्।
जिम जाने भनेको त म आफ्नो लागि एउटा जाने हो, तर कराउने चिच्याउने हुन्छ नि, अरू त्यहीँ जाने अरूलाई डिस्टर्ब भएको छ कि छैन भन्ने कुराहरू चाहिँ अझै महसुस नगर्ने, अलि ढाकढुक गरिदिने, त्यस्तोहरू डिसिप्लिन छैन भने उतै त्यही सेम कुरा, अब सेम कुरा त मेरो त अप्लाई हुन्छ नि डेली लाइफ त म यहाँ आए पनि त्यही डेली लाइफ फलो गर्छु, उता गए पनि त्यही डेली लाइफ फलो गर्छु। बिजनेसमै गर्दाखेरि त्यहाँ कति धेरै सिस्टमेटिक भएको कारणले गर्दा धेरै आफू उपस्थित हुनु पर्दैन। के अरे सिस्टम जस्तै एकाउन्टेन्टले हेर्ने काम एकाउन्टेन्टले हेर्छ, अनि एडभोकेट सोलिसिटरले हेर्नु काम सोलिसिटरले हेर्नुहुन्छ र आफ्नो स्टाफले सिओले हेर्नु, सबै कामहरू एकदम सिस्टमले चल्छ भने यहाँको चाहिँ आफै धेरै, म आफै धेरै दौडिराख्नुपर्ने जस्तो, जस्तै काम लागेको कुराहरू पनि छिटो अप्लाई हुँदैन र फेरि आफैले धेरै फलोअप गर्नुपर्ने हुन्छ होइन। अनि अरू पनि धेरै कुराहरू त्यस्तो छन् जुन कुरा चाहिँ बिस्तारै चेन्ज हुनै पर्ने
तपाईँ उता बसेर धेरै विकास पनि देख्नुभयो, अनुभव पनि गर्नुभयो, काउन्सिलरको रूपमा पनि काम गर्नुहुन्छ होइन।
गरिरहेको छु।
तपाईँलाई धेरै कुराहरूको नलेज भइसकेको छ। यो नलेजहरू नेपालमा इम्प्लिमेन्ट गरेर जस्तो फोहोर व्यवस्थापन कसरी गर्ने भन्ने कुरादेखि लगायत नीतिगत कुराहरू चेन्ज गर्नका लागि तपाईँले कसरी समन्वय गर्नुहुन्छ नेपालसँग र आफ्नो नलेजलाई पनि इम्प्लिमेन्ट गरौँ भन्ने तपाईँको के छ अबको प्रक्रिया?
हजुर, हुन त अहिलेको यो जुन चेन्जेस हेर्दाखेरि जति पनि सरकारमा भएको व्यक्तित्वहरू लगभग एनआरएनहरू नै हुनुहुँदो रहेछ। धेरैजसो अब भनौँ न एनआरएनए भएर काम नगरे पनि बाहिर बसेरै स्टुडेन्टको रूपमा गएर आउनुभएको, शिक्षाको हेर्ने हो भने अथवा सभापतिज्यू हाम्रो हेर्ने हो भने उहीँ बाहिरै बसेर आएको अथवा बाहिरै पढेर अथवा के धेरै नलेजहरू गेन गरेर आइसक्नु भएको सरकार देखिन्छ।
हो, स्टुडेन्टको रूपमा बाहिर गएर पढेर आउनेहरू हुनुहुन्छ।
हुन त भलै फेरि पहिलाको पनि धेरै बाहिर बाहिर ठुल्ठुलो युनिभर्सिटी पढेरै आउनुभएको नेताहरू नै हुनुहुन्थ्यो भने अहिले चाहिँ अब सिस्टममा चल्नको लागि यो 100 बुँदामै हेर्ने हो भने पनि धेरै कुराहरू अप्लाई हुन खोजेको अथवा अप्लाई हुन्छ जस्तो देखिन्छ, धेरै कुराहरू अप्लाई पनि भइसकेका छन्। त्यसैले गर्दा मैले अब म एज अ इन्डिभिजुअल मैले यसो गर्छु भनिरहँदा उहाँहरूलाई डिसरेस्पेक्ट गर्न खोजेको त होइन, तर एज अ एनआरएन एउटा संस्था बाहिर विदेशमा रहेर एउटा गभर्मेन्टमा रहेर काम गरेको एउटा अनुभव र संस्थामा रहेर पनि मैले एउटा अनुभव भेटेको छु, जुन चाहिँ डायस्पोरा कम्युनिटीमा बसेर काम गर्दाको अनुभव र त्यताको पनि इमिग्रेन्ट भनौँ न, जस्तो इमिग्रेन्ट म एज अ नेपाली चाहिँ काउन्सिलर हुँदै गर्दाखेरि त्यो मेरो लोकल गभर्मेन्टमा अथवा मेरो टुक्सबरी बरो काउन्सिलमा सायद म मात्रै हो नेपाली जो चाहिँ पहिलो काउन्सिलर भएको। हुन त अरू काउन्टीहरू अथवा अरू बरोहरूमा हुनुहुन्छ, त्यहाँ म मात्रै हुँदाखेरि मैले चाहिँ आफ्नो अरू पनि एसियन मुलुकका अथवा अरू जो पनि इमिग्रेन्टहरूको लागि पनि मैले हेल्प गरिरहेको छु। नीतिहरू कसरी बनाउने अथवा हाम्रो इमिग्रेन्टहरूलाई कसरी सहयोग गर्ने भन्ने कुरादेखि लिएर अघि यहाँले भने जस्तो के अरे फोहोर व्यवस्थापनदेखि लिएर अब रोडको कुरा होइन, रोड एन्ड सेफ्टी अनि हेल्थ एन्ड सेफ्टीदेखि लिएर हरेक कुराहरूको चाहिँ एउटा अनुभवको कारणले गर्दा नेपालमा पनि पर्यो भने होइन, एज अ संस्थाबाट एनआरएन संस्थाबाट नै कोही एउटा विज्ञ अथवा त्यस्तो आफूले आफूलाई धेरै विज्ञ त नभनौँ, तर जानेको कुराहरूलाई चाहिँ अलिकति सहयोग गर्नको लागि म तयार छु र म जस्तै धेरै हाम्रो संस्थाको एनआरएनमा हुनुहुन्छ एनआरएनएहरू अथवा एनआरएनहरू सहयोग गर्न हामी तयार छौँ देशलाई।
जाने।
देशको मायाले नै गर्दा हामी यहाँ छौँ।
हो।
आज म त्यहीँ बेलायतमा हुनुपर्थ्यो होइन, बेलायतमा चाहिँ मेरो हरेक महिना चाहिँ काउन्सिल मिटिङ हुन्छ, तर त्यहाँ छोडेर म धेरै जसो नेपालै हुन्छु।
धेरै महिलाहरू यसरी सामाजिक रूपमा सर्भिस गर्नलाई सक्रिय नहुने, अगाडि बढ्न नखोज्ने अथवा परिस्थितिले पनि नदिने खालको अवस्थाहरू पनि हुन्छ। तर अहिले पछिल्लो समय सबै महिलाहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ, उहाँहरू अगाडि बढ्न खोज्नुहुन्छ। तपाईँलाई के कुराले प्रेरित गर्यो एनआरएनए जस्तो संस्थामा यसरी एउटा पद लिएर बस्नको लागि कसरी प्रेरित हुनुभयो?
अच्छा, सर्वप्रथम त अब म पहिल्यैदेखि भनौँ न मेरो बाबालाई नै यसको श्रेय दिन्छु, किनभने मलाई एउटा स्ट्रङ मेन्टालिटी नबनाएको भए भनौँ न सुरुवात भनेको त जहिले पनि घरबाटै हुन्छ, स्कुलिङै उहाँहरूले चाहिँ स्ट्रङ बन्नुपर्छ, you can do it होइन, छोरा र छोरी बराबर हो भन्ने एउटा स्कुलिङ गर्नुभयो।
हो,
त्यसमा जस्तै टिका लगाएर मलाई मेरो बाको याद आउँछ होइन, मैले अलिक पर्सनल हुन खोजेँ सरी, के अरे टिका लगाएर मेरो दाइलाई र मलाई राखेर छोरीलाई चाहिँ पैसा दिने चलन हुन्छ थाहा छ है, अनि छोरालाई चाहिँ नदिने, अनि मलाई पनि दिनुहुन्न थियो क्या, केही कमी छैन तिमीमा, you can do it, किन दिने भए दुइटालाई दिने, नदिने भए दुइटालाई नदिने।
ठिक छ, हो।
घरबाट टेबलबाट खाना खाइसकेपछि भाँडा उठाएर मैले पनि लानु पर्थ्यो, मेरो दाइले पनि लानु पर्थ्यो, मैले माझ्नु भने मेरो दाजुभाइले पनि माझ्नु पऱ्यो। त्योबाट चाहिँ मैले चाहिँ आफू स्ट्रङ हुन सिकेँ। त्यसपछि फेरि मेरो श्रीमान होइन, मेरो छोरा त्यत्तिकै इन्करेज गर्नुहुन्छ र समाजमा एजेन्डाहरू जुन एनआरएनको एजेन्डा चाहिँ यस्तो छ कि जुन एजेन्डाले चाहिँ नेपालको देशलाई समृद्धि हुने एजेन्डा छन्, त्यो एजेन्डा देखेपछि र आफू एउटा अनुभव लोकल गभर्मेन्टमा रहेर अथवा विभिन्न सङ्घ संस्थामा रहेर काम गरेको अनुभवपछि चाहिँ मैले देशलाई अब देशलाई केही गर्नुपर्छ होइन, देशको समृद्धिको लागि म एउटा एज अ फुल अथवा एज अ दूत काम गर्न सकेँ भने मैले नेपालको छविलाई हामी यति धेरै 90वटा देशहरूमा अथवा अझ 100 प्लस देशहरूमा हामी नेपाली छौँ भन्ने एउटा के अरे छन्। अब त्यो कतिको सत्यता हो त्यो मलाई थाहा छैन, तर एज अ भनाइ छ। त्यो कारणले गर्दा त्यतिवटा देशमा चाहिँ हामी एज अ नेपाली होइन, एज अ दूत भएर चाहिँ हाम्रो देशको छविलाई राम्रो बनाउन सक्यो भने त्यो नै एउटा ठुलो कन्ट्रिब्युसन हो जस्तो पनि लाग्यो। अर्को कुरा चाहिँ मेरो एउटा छोरा छ जो चाहिँ दोस्रो पुस्ता हो, म पहिलो पुस्ता हो भने मेरो दोस्रो पुस्ताको छोरालाई नेपालसँग कसरी जोड्ने होला होइन, ऊ त त्यहीँ बसिराख्यो भने के गर्ने होला, हाम्रो भावनाहरू जुन चाहिँ छन् र अब देशमा रहेका नेपालीका हाम्रो बच्चाहरू र मेरो विदेशमा रहेका बच्चाहरूलाई कसरी कनेक्ट गर्ने। अब अर्को कुरा दोस्रो पुस्ताको अहिले भर्खरै हाम्रो एउटा डिपार्टमेन्ट पनि बनिसकेको छ, त्यो डिपार्टमेन्टबाट नि काम भइरहेछ। दोस्रो पुस्ताको बच्चाहरूलाई चाहिँ नेपालमा ल्याएर एकदम केही पनि छैन क्या। जस्तो अघि यहाँले भन्नुभएको थियो स्टुडेन्टहरू यति धेरै हाम्रो नेपाल सरकारले पढाउन पठाइरहेछ भने म आफैलाई पनि पढाउन पठायो नि त, देशको पुँजी परेछ नि त मलाई यहाँ यति बनाउनलाई।
हो, हो,
तर मेरो बच्चालाई के पनि परेको छैन क्या। त्यहीँको सरकारले पढाइदिएको छ, त्यहीँको सरकारले हुर्काइदिएको छ, अझ 18 वर्षसम्म सबै कुरा दिन्छ त्यहाँ त होइन।
हो, सबै कुरा दिन्छ।
अनि त्यति बनाइदिएको बच्चालाई ल्याएर उसले त उसको स्किलमा वकिल हुन्छु भन्दैछ होइन, भनौँ भने एडभोकेट गर्ने भएर यहाँ आएर एडभोकेट गरिदियो भने त त्यो त हामीले त फ्री पायौँ नि त स्किल्स हो।
हो
त्यस्तै त्यस्तै कुराहरूले नै जोडेर अनि आफ्नो वंशजको नागरिकताको निरन्तरता, अब म त्यहाँ गएपछि मैले त्यहाँको लिनु पर्यो, लिएको छु र अरू पनि धेरैले लिनु भएको छ, त्यो उहाँहरूलाई पनि फेरि त्यहीँ पलायन हुन दिने होइन। हुन त भलै अघि यहाँले भने जस्तो डेभलप कन्ट्री हो, सबै कुरा एस आराम सबै छ नि, तर नि मलाई यहीँको धुलो, यहीँको माटो, यहीँको हरेक चिजहरूसँग स्ट्रगल गर्न मन लाग्छ।
हो,
र मैले यहाँनिर एउटा हजुर अर्को एउटा पनि जोड्न चाहेँ, अब एज अ एनआरएन भएर काम गर्दै गर्दा त्यो एउटा चाहिँ के अरे मलाई प्रेरणा दियो भने फेरि अर्को कुरा मेरो बाहिर ब्रिटेनमा पनि आफ्नो के अरे व्यवसाय गरिरहेको छु भने फेरि मलाई नेपालको व्यवसायलाई चाहिँ ब्रिटेनतिर लान मन लाग्यो क्या, अथवा विभिन्न अरू देशहरूमा के लानु भने म हजुरलाई जोड्न चाहेँ, मैले भर्खरै हिमालयन जावा खोलेको छु एउटा आउटलेट नेपालमा।
मातृभूमिको माया। युकेमा, नेपालमा।
अनि हजुर र अरू पनि धेरै जिम्मेवारीहरू छन् व्यवसायमा, धेरै इन्भेस्ट गरेको छु। तर यो कुरालाई चाहिँ मैले किन जोड्न नि, हिमालयन जावा भनेर म नेपाल आउँदाखेरि मैले एउटा मात्र यस्तो ब्रान्ड देखेँ जुन ब्रान्डमा चाहिँ धेरै मेरो बेलायतमा रहेका साथीहरू, त्यहाँका भनौँ न त्यहीँको के अरे नागरिकहरू र अरू विभिन्न अस्ट्रेलिया, क्यानाडा हरेक देशमा आएकाहरूले नेपालमा हिमालयन जावा छ नि भनेर भने क्या, त्यो त हाम्रो ब्रान्ड हो नि त।
हो
हाम्रो देशमा पनि यस्तो ब्रान्ड छ जुन ब्रान्ड चाहिँ हामीले संसारभर चिनाउन सक्छौँ। अरू पनि त्यस्ता ब्रान्डहरू के अरे बन्लान् होइन, भलै रिस्क छ, तर मैले उताबाट केएफसी, म्याकडोनल्ड अरू अरू हुन्छ नि एकदमै त्यस्तो ब्रान्ड ल्याएर नेपालमा गर्दा पनि हुन्थ्यो नि, तर नो, मलाई मेरो देशको ब्रान्ड लानु छ भनेपछि यहाँ मैले खोलेको छु।
हो।
अब त्यो ब्रान्डहरूलाई चाहिँ मलाई हरेक देशको एयरपोर्टमा चाहिँ देख्नु छ। त्यसैले गर्दा हिमालयन जावा मैले इन्भल्भ भएको छु। त्यस्तै त्यो ब्रान्डहरू सक्सेस होस् पनि भन्न चाहन्छु। त्यसैले गर्दा मलाई यो इन्फ्लुएन्सहरू दिएको हो, धेरै कुराहरू छन्। Thank you.
हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँको यो कार्यकालमा तपाईँले गर्न खोजेका व्यक्तिगत निर्णयहरू कस्ता छन्? के चाहिँ परिवर्तन गर्न चाहनुहुन्छ?
अहिलेको एनआरएनको कार्यकालमा हजुर मेन त अघि मैले भनिसकेँ, हाम्रो मेरो प्रमुख एजेन्डा भनेको नै र अथवा के अरे अहिले मैले पाएको भूमिका भनेको नै वेलफेयर अफ एनआरएनए हो होइन।
एनआरएनको।
संस्थालाई र देशमा रहेका नेपाली र विदेशमा रहेका नेपालीहरूलाई कनेक्ट गराउने होइन, वंशजको नागरिकतालाई निरन्तरता गराउने र अहिले पाइरहेको जुन सुविधा छ गैर आवासीय नागरिकता त्यसलाई पनि कार्यान्वयन गर्ने। जब संविधानै चेन्ज भएर आउने कुरा त त्यो पछिको कुरा हो, तर अहिले भइरहेको यो नागरिकताको निरन्तरता अथवा के अरे गैर आवासीय नागरिकतालाई चाहिँ के अरे कार्यान्वयन गराउनु पर्ने र ऐनमा के अरे हाम्रो गैर आवासीय नागरिकता नागरिकहरूको चाहिँ एउटा राम्रो के अरे काम गर्न सक्ने अथवा एनआइडी बिना नै के अरे हरेक ब्याङ्कहरूमा चाहिँ ब्याङ्क ओपन गर्न सक्ने, के अरे पहिलो दोस्रो तेस्रो चरण हुँदै काम गर्न एउटा फर्स्ट भयो भने अरू चाहिँ म एज अ महिला भएको कारणले गर्दा विभिन्न देशमा गएर महिलाहरूलाई चाहिँ समस्या नपरोस् होइन, वान डोर सिस्टम अथवा के अरे श्रम लिएरै नै यो जिसिसी कन्ट्रीहरूमा पनि जान पाउनुहोस् होइन, इज्जतको साथ काम गर्न पाउनुहोस्। अरू अब स्टुडेन्टको कुरा छ, स्टुडेन्टको विषयमा पनि हामीले धेरै सोच्नुपर्ने हुन्छ। हामीले अलिकति पठाउँदाखेरि पनि उहाँहरूलाई चाहिँ अलि वर्कसपहरू गरेर पठाउनु पर्ला अथवा श्रमिकलाई पनि त्यही वर्कसप नै गरेर पठाउनुपर्छ भनेर चाहिँ मैले आफ्नो एजेन्डामा पनि राखेको थिएँ भने अर्को चाहिँ हाम्रो चाहिँ इन्भेस्टमेन्ट मेन भनेको त हामीलाई हाम्रो देशलाई समृद्धि बनाउनको लागि चाहिँ बाहिरबाट चाहिँ इन्भेस्ट ल्याउनु पर्यो, इन्भेस्टमेन्टमा के अरे अलिकति बढी ध्यान दिनु पर्यो। म आफै एनआरएन नेपाल डेभलपमेन्ट फन्डको चाहिँ 10 अरबको एनआरएन डेभलपमेन्ट त्यहाँको बोर्ड अफ डाइरेक्टर्समा छु होइन म। त्यो कारणले गर्दा त्यसलाई पनि हामीले त्यो त एउटा इक्जाम्पलमा 10 अरबले हुन त के हुन्छ र, त्यो एउटा इक्जाम्पल अथवा एउटा बिउ मात्रै हो, त्यो बिउ रोप्यो र राम्रो भयो भने अरू त विभिन्न देशबाट चाहिँ आउन सक्ने यो पुँजीहरू छन् होइन। अझ 10 अरबको कुरा अलिकति जोड्न चाहेँ, 10 अरबको यो एनआरएनए नेपाल डेभलपमेन्ट फन्डमा चाहिँ बाहिर रहेको रेमिट्यान्स मात्रै होइन, रेमिट्यान्स ल्याएर मात्रै होइन, चाहिँ उहाँहरू आफै पनि अन्टरप्रेनर हुन पाउने $1000।
तपाईँ आफै पनि युकेमा, सरी मैले कुरा काटेँ, स्टुडेन्ट भएर जानुभएको, धेरै जस्तो अभिभावकको पनि र अहिलेको जेनेरेसनको बच्चाहरूको पनि एसईई सक्ने बित्तिकै के गर्ने भन्यो भने बाहिरै जाने, बाहिर पढ्न जाने अथवा +2 सकेर प्लस टू सकेपछि बाहिरै जाने अथवा ब्याचलर सकेपछि मास्टर्सको लागि बाहिरै जाने त्यो फर्स्ट प्रायोरिटी र कम्पलसरी जस्तो सुनिन्छ कि उहाँहरूबाट।
हजुर होइन, ठिक छ, हजुर हजुर हजुर,
के भन्न चाहनुहुन्छ अभिभावक र अहिलेको जेनेरेसनका नेपालमा रहेका युवाहरूलाई?
होइन, ठिक छ। म आफै पनि पढ्न गएको, मैले पढ्न जान गलत हुन्छ म भन्दिनँ। के अरे अहिले संसार ग्लोबलाइज भइसक्यो, तर पढ्न जानुभन्दा पहिला चाहिँ के अरे त्यहाँ गएपछि गन्तव्य देशमा गएर पढ्न जाने देशमा चाहिँ गएपछिको समस्याहरू के छन्, त्यहाँ जाँदाखेरि कसरी चाहिँ एजुकेसन लिने र कसरी काम गर्ने भन्ने कुराहरू सबै सिकेर हरेक हाम्रो एनसिसीहरूमा, हरेक देशहरूमा हाम्रो एनसिसीहरू छन् होइन, त्यहाँ कनेक्ट गरेर एनआरएनसँग कनेक्ट गरेर सोधखोज गरेर अथवा हाम्रो त्यो डिपार्टमेन्टमा सोधेर जाँदा पनि भयो। जानलाई म रोक्दिनँ, किनभने बाहिर गएर स्किल लिन्छु भनेर भन्नेलाई रोक्नु हुँदैन होइन।
रोक्नु मिल्दैन।
तर जाँदाखेरिको समस्याहरू र स्किल्स अथवा स्कुलिङ राम्रो गरेर जानुहोस् र अब जाँदै गर्दाखेरि फेरि हाम्रो बच्चाहरूलाई पनि यहाँ ल्याउन वातावरण पढ्न, यहाँ त फेरि यहाँको युनिभर्सिटी स्कुलहरू त बन्द हुन भएन नि होइन।
हो।
र बाहिर रहेका नेपालीहरू जति पनि बच्चाहरू छन् उनीहरू पनि यहाँ आएर पढ्न चाहन्छन्, उहाँहरूलाई पढ्नको लागि अथवा अरू पनि विदेशीहरूलाई पढ्नको लागि पनि खोलाइदिनुहोस्, त्यो भइसकेपछि सजिलो हुन्छ।
हस् रोजिनाजी, हाम्रो कार्यक्रमको समय सकिएको छ। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद।
एकदम खुसी लाग्यो। Thank you AP1 टेलिभिजनलाई प्लस दर्शकवृन्द र यहाँलाई पनि नमस्ते।
आज हामीसँग हुनुहुन्थ्यो एनआरएन उपाध्यक्ष रोजिना प्रधान राई हुनुहुन्थ्यो। विदेशमा रहेका नेपाली विद्यार्थी, श्रमिक सम्पूर्णका बारेमा र उनीहरूका हक अधिकार सुनिश्चित कसरी गर्ने भन्ने विषयमा आज हामीले उहाँसँग छलफल गर्यौं। एपी टक टाइमको आजको समय सकिएको छ। बिदा दिनुहोस्। नमस्कार।